वेस्ट नेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ। हामीले नेपालको राजनीतिलाई नजिकबाट निहाल्दै आइरहेका छौँ र नेपालका सम्पूर्ण जति पनि पार्टीका नेतृत्वहरू हुनुहुन्छ उहाँहरूसँग विभिन्न पटक हामीले बहस गरिसकेका छौँ र नेपालको राजनीतिमा जसरी एउटा किसिमको व्यवस्था परिवर्तन भयो र त्यसपछि अवस्था परिवर्तनका लागि एउटा सङ्घर्ष गरिरहेका राजनीतिक दलका नेतृत्व र भातृ सङ्गठनका नेतृत्वहरूमाथि एउटा अहम ऐतिहासिक जिम्मेवारी छ र लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको गठनपछि पटक पटक एउटा किसिमको सङ्घर्ष भयो, लामो समय त्याग गर्नुभयो, तर पनि अझै पनि हामी समृद्धि राष्ट्रको रेखामा त्यहाँसम्म हामी पुग्न सकिरहेका छैनौँ। के हो त खासमा वाइसेल जस्तो एउटा संस्था, त्यसको पनि नेतृत्वमा जसरी एउटा सहसंयोजकको रूपमा चाहिँ सुबोध राज श्रीपालजी आउनुभएको छ र वाइसेल किन अहिले सक्रिय रूपले केन्द्रदेखि जिल्लासम्म हाबी हुन खोज्दैछ त? र अध्यक्ष प्रचण्डज्यूले जसरी एउटा केही समय अगाडि मात्रै जवाब दिनुभएको छ, भन्नुभएको छ वाइसेलले अब इँटको जवाब पत्थरले त्यसरी दिनुहोला भन्ने तरिकाको जुन एउटा प्रतिक्रिया छ, यसलाई पनि हामीले आज अलिक केन्द्रबिन्दुमा राखेका छौँ। हामीसँग युवा नेता, वाइसेलका सह संयोजक, 10 वर्ष जनयुद्धदेखि विभिन्न आन्दोलनहरूमा महत्त्वपूर्ण योगदान पुर्याएका व्यक्तित्व सुबोध राज श्रीपालजी हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। Most welcome to the international discourse. नमस्कार सुबोध सर, सहसंयोजकको जिम्मेवारी पाउनुभएको छ होइन, अब लगभग एक किलो तल हुनुहुन्छ, भावी संयोजकको रूपमा पनि तपाईँलाई हेरिएको छ। र जुन अहिले परिस्थिति बनेको छ नेपालमा, जस्तो तपाईँको नेकपा पार्टी शक्तिशाली पार्टी बन्यो, त्यो बेला एमाले र माओवादी केन्द्र एक भएर जाँदा एउटा जहाजको दुईवटा पाइलट ओलीजी प्रचण्डजी हुँदै गर्दाखेरिको माहौल र अहिले जसरी तपाईँहरू छुट्टा छुट्टै माधव पक्ष अर्को लाइनतिर हुँदै गर्दा यो सबै कुरालाई लिएर वाइसेलको सहसंयोजक हिसाबले अब चाहिँ अगाडि कसरी बढ्ने, माओवादी केन्द्रलाई कस्तो पार्टीको रूपमा स्थापित गराउने, यो सबै कुराहरूको जिम्मेवारी तपाईँहरूको टाउकोमा हुन्छ होइन? ओके, अब कसरी बढ्छ त वाइसेल अब अगाडि?
सबैभन्दा पहिला एसबिजी वेस्ट नेपाल परिवारलाई म धन्यवाद दिन चाहन्छु। वेस्ट नेपालको राष्ट्रिय भेला सम्पन्न पश्चात हामीले स्थानीय तहदेखि केन्द्रसम्मको कार्ययोजना तय गर्दैछौँ। विशेषतः हामीले सङ्गठनको सदस्यता वितरणको कुरालाई प्राथमिकता राखेका छौँ भने 6743 वडा कमिटी निर्माणको कुरा हाम्रो अभियानको पहिलो प्राथमिकता परेको छ। यस अर्थमा हामी अबको 1-1.5 महिना सदस्यता वितरण गर्नेछौँ, सँगसँगै वडा कमिटीका सम्मेलनहरू गर्नेछौँ र वडा कमिटीको सम्मेलन पश्चात हामी स्थानीय तहका सम्मेलनहरू गर्ने योजना बनाएका छौँ। र अध्यक्ष कमरेड प्रचण्डले केही दिन अगाडि पाँचखालको कार्यक्रममा वाइसेललाई जसरी निर्देशन गर्नुभएको छ, यो समाजमा व्याप्त खास गरी विद्यमान अवस्था तपाईँले हेर्नुभयो भने हामी एउटा नेपाली नागरिक भएर एउटा नेपाली युवा भएर हेऱ्यौँ भने थुप्रै युवाहरू चरम पसिना गरेर राज्यलाई टेवा पुर्याउन विदेश गएका युवाहरू थुप्रै छ भने थुप्रै सङ्ख्यामा युवाहरू अर्को के छ भने उच्च शिक्षा हासिलको निम्ति विदेश गएको देशको जनशक्ति बाहिर गएको हामीसँग छ। अब अहिले हामीले ती युवाहरूको क्षमतालाई पनि यो देशको हितमा प्रयोग गर्नु छ भने गाउँघरमा समाजमा रहिराखेका युवाहरूलाई समेत आफ्नो क्षमताको उचित ढङ्गले उचित जिम्मेवारी दिने वातावरण हामीले सिर्जना गर्नुपर्नेछ। पछिल्लो चरणमा स्थानीय तहमा देखिएको भ्रष्टाचार, अझ एकदम सबै स्थानीय तहमा देखिएको बेरोजु र मान्छेले नदेख्ने गरी गरेका संस्थागत भ्रष्टाचारहरू छन्, नीतिगत भ्रष्टाचारहरू छन्। यी भ्रष्टाचारका विरुद्ध अब वाइसेल नेपाल अग्र मोर्चामा रहेर काम गर्दछ र अध्यक्ष कमरेड प्रचण्डले पाँचखालमा हामीलाई दिएको निर्देशन भनेकै समाजमा विद्यमान भ्रष्टाचार र एमालेको नाममा भएको अराजकता जुन छ यसलाई तह लाउन वाइसेल पुरानै अवस्थामा पुरानै संरचनामा गाउँ गाउँबाट टोल टोलबाट र साङ्गठनिक संरचना अझ चुस्त र मर्यादित बनाएर प्रभावशाली बनाएर जानुपर्छ भन्ने निर्देशन छ। हामी हाम्रो सङ्गठनको संयोजक कमरेड हामीले विभिन्न ठाउँमा प्रशिक्षण दिँदा, कुराकानी गर्दा, छलफल गर्दा हामीले भन्ने गरेका छौँ। अबको हाम्रो साङ्गठनिक संरचना पनि हामी त्यही दिशामा त्यही प्रकारले रूपान्तरण गर्ने र जस्तोलाई त्यस्तै खालको जवाब दिन सक्ने वाइसेल निर्माण गर्ने अभियानको सुरुवात हामीले गरेका छौँ र नेपाली जनताको अपेक्षा अनुसार, नेपाली जनताको चाहना अनुसार साङ्गठनिक संरचनालाई गतिशील बनाएर हामीले पार्टी अध्यक्षले दिएको निर्देशनलाई कार्यान्वयन गर्ने खालको जनशक्ति निर्माण, साङ्गठनिक शक्ति निर्माणमा हामी जुटेका छौँ अहिले।
ओके, जस्तो अहिले माओवादी केन्द्र कमजोर हुँदै गइरहेको छ भनेर अध्यक्षज्यूले आफैले पनि स्वीकारेको विषय होइन, हामीले अखिल क्रान्तिकारीको त्यो सभामा पनि देख्यौँ कि ओलीमय भइरहेको छ, ओली हाबी छन्, अहिले ओली आतङ्क छ। जुन यो विधान अधिवेशन तपाईँले हेर्नुभयो होइन, सनराइजको जुन छ शक्ति प्रदर्शन भन्ने कि यो म लगभग 5-6 हजारभन्दा बढी प्रतिनिधित्वलाई चाहिँ काठमाडौँमा बोलाइएको छ। तपाईँकै पार्टी 10 वर्ष जनयुद्धमा होमिएका व्यक्तित्वहरू पनि त्यही हुनुहुन्छ, लेखराज भट्ट, टोपबहादुर रायमाझी होइन, रामबहादुर थापा बादल लगायतका व्यक्तित्वहरू पनि उता हुनुहुन्छ। र कतै अब माओवादी कमजोर हुँदै गइरहेको हो, यो प्रदर्शनले चाहिँ जुन यो एउटा किसिमको शक्ति प्रदर्शन छ, जुन अहिलेको विधान महाधिवेशन छ, यो च्यालेन्जको विषय बनेको बनेन माओवादी केन्द्रलाई?
हामीलाई त्यस्तो बनेन। अध्यक्ष कमरेड प्रचण्डले अस्ति भर्खर क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रमा पनि माओवादी आन्दोलनका आयामको बारेमा लामो विश्लेषण गर्नुभयो र माओवादी आन्दोलनलाई खास गरी केपी प्रवृत्तिले, केपी मण्डली र केपीसँग लाग्नेहरूले कुन दिशातिर लान चाहेका थिए ती कुरा पनि अध्यक्षले साङ्केतिक रूपमा त्यहाँ दर्शाएको हामीले पाउँछौँ।
हजुर
र तपाईँले भने जस्तै विधान महाधिवेशन जस्तो चलिराखेको छ, त्यो मुलुकको कम्युनिस्ट पार्टीलाई, मुलुकको कम्युनिस्ट आन्दोलनलाई हिट गर्ने हिसाबले भएकै छैन।
हजुर
एउटा बोतलमा केपी ओलीलाई देखाउनु होइन, केपी ओलीको भक्तिमा भेला केन्द्रित हुनु, विधान सम्मेलन जस्तो मर्यादित चिजलाई उहाँले गाउँ गाउँबाट मान्छेलाई अनिवार्य काठमाडौँ पुग्ने निर्देशन गरेर विधान सम्मेलनलाई विधान सम्मेलन जस्तो होइन, ओलीहरूको पक्षधरहरूको, ओलीको जय जयकार गर्नेहरूको राष्ट्रिय भेला हो भन्न चाहन्छु मैले यसलाई। यसले माओवादी शक्तिलाई, माओवादी पार्टीलाई केही पनि असर गर्दैन र नेपालकै कम्युनिस्ट आन्दोलनमा पनि यसले खास महत्त्व राख्दैन भन्ने कुरा म तपाईँको सञ्चार माध्यमबाट भन्न चाहन्छु। सँगसँगै यहाँले भन्नुभयो टोपबहादुर रायमाझी, लेखराज भट्टजीहरू लगायत माओवादी नेताहरूको पनि र तल्लो स्तरका साथीहरूको पनि त्यहाँ उपस्थिति छ, यसले केही असर गर्छ कि भन्ने कुरा। जहाँसम्म मलाई लाग्छ एउटा बसिराखेको मान्छे अर्को घरमा जाँदा केही दिन त्यो घरमा फल्नाको अभाव छ ठिक भन्ने रहन्छ नै, त्यो चरण हामीले पार गरिसकेका छौँ।
हजुर
अब लेखराजहरू हाम्रा रहेनन्, टोपबहादुरहरू हाम्रो भएनन्, उनीहरू जहाँ जानु पर्थ्यो उनीहरूको स्वभावले जे कुरा माग गर्थ्यो, जहाँ मिल्न सक्थे, उनीहरूको सोच चिन्तनमा जुन कुरा फिट खान्थ्यो त्यहीँ जानु भयो उहाँहरू। र खास गरी मुलुकको राज्य व्यवस्था नै सङ्कटमा परेको बेला हामीले लदेर ल्याएको हजारौँ शहीदहरूको बलिदानबाट स्थापित गणतन्त्र नै मास्ने उद्देश्यसहित केपी ओलीले अगाडि सारेको, केपी ओलीले लिएको प्रतिगमनको मतियार बनेर उहाँहरू जानुभयो। यस हिसाबले हामी कहाँ उहाँहरूसँग सहानुभूतिसम्म छैन। हाम्रो नेता कार्यकर्तासम्मले पनि टोपबहादुर हाम्रा थिए भन्ने सहानुभूति पनि हामीमा छैन। किन छैन भने प्रतिगमन चान्चुने मोडेलमा थिएन।
हजुर
प्रतिगमनले यो देशको राज्य व्यवस्था समाप्त गर्दै थियो, यो देशमा गणतन्त्रले स्थापित गरेका मूल्य मान्यता समाप्त गर्दै थियो, माओवादी जनयुद्धले स्थापित गरेको सङ्घीयता, समावेशी, समानुपातिक अनि युवाहरूको मौलिक हक अधिकारलाई समेत वञ्चित गर्दै थियो। त्यो वञ्चित गर्ने अभियानमा उहाँहरू जसरी मतियारका रूपमा खडा गर्नुभयो, तपाईँलाई मैले नढाँटेर भन्नुपर्छ, ममा, हामीमा, उहाँहरूमा सहानुभूति पनि छैन। कुनै बेला हुनुहुन्थ्यो एउटा आन्दोलनमा एउटा
ओके, सहानुभूति पनि छैन भन्नुभयो सुबोधराज श्रीपालज्यू। जस्तो अहिले कमरेड अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनिरहनु भएको छ, बाबुराम भट्टराई, त्यसै गरी विप्लव कमरेड र वैद्य लगायत विभिन्न धारहरू सबैसँग सहकार्य छलफल आन्तरिक रूपले भइरहेछ। अब पहिलाका पुराना माओवादीहरू एक ठाउँमा आउनुपर्ने स्थितिको सिर्जना भएको छ भन्ने कुरा उहाँको त्यो भोइस र अब उहाँ पनि त पूर्व माओवादी हो नि, उहाँसँग पनि त छलफल गर्नु पर्ला, उहाँहरू पनि भोलि के थाहा रिटेर आउन सक्ने स्थिति बन्ला कि, त्यो बाटो खुल्ला छ कि छैन आजको दिनमा?
यो बाटो चाहिँ खुल्ला छ। खास गरी अध्यक्ष कमरेड प्रचण्ड, हामीले पनि अध्यक्ष कमरेड प्रचण्डसँग बेला बेलामा कुरा गर्दा भन्ने गर्छौँ, हामीले माओवादी पार्टीलाई, माओवादी आन्दोलनलाई पुरानै दिशामा फर्काउने हो भने पहिलो कुरा हाम्रो सोच, चिन्तन, व्यवहारमा परिवर्तन जरुरी छ।
हजुर।
हामीले आज जुन तरिकाले सोचिराखेका छौँ, हाम्रा वरिपरि जुन खालको वातावरण छ, हामी जुन व्यवहार मान्छेहरूका देखाइराखेका छौँ, यतिले चाहिँ पुग्दैनौँ भनेर हामीले नेतृत्वका प्रश्न हामीले राखेका छौँ। माओवादी धारलाई मैले तपाईँ मार्फत भन्न चाहन्छु, मुलुकको कम्युनिस्ट आन्दोलनमा रहेका कम्युनिस्ट पार्टीका नाममा आफ्नो कार्यक्रम सञ्चालन गरिरहेका सबै पार्टीहरूलाई, सबै राजनीतिक शक्तिहरूलाई ढिलो चाँडो हामीले एक गर्ने अभियान सुरु गर्छौँ। यसमा राम्रा मान्छेहरू हामीसँग एकाकार बन्ने छन् भने नराम्राहरू माओवादमा केन्द्रित रहेर आफूलाई धुरी बनाएर यो मुलुकको शासन व्यवस्था समेत धाराशायी पार्न खोज्नेहरूसँग हाम्रो सहकार्य अब फेरि एकता हुन्छ भन्ने जस्तो लाग्दैन। जहाँसम्म comrade doctor Baburam Bhattarai, comrade Netra Bikram Chand Biplav, Mohan Vaidya किरणहरूको कुरा छ, उहाँहरूसँग पार्टी नेतृत्वले पटक पटक छलफल गरिराखेको पनि हामीले सुन्छौँ र अध्यक्ष कमरेड प्रचण्डको आफ्नै स्वभाव पनि खास के हो भने एकता कायम गर्ने, एकता कायम गरेर ठुलो शक्ति केन्द्रित गरेर मुलुकको हक हितको निम्ति काम गर्ने उहाँको सोच भएको हुनाले साँच्चै नै यो दिशामा चाँडै जाओस् भन्ने शुभेच्छा समेत हामी राख्छौँ। किनभने आज हामी 64को माओवादी किन खोजिरहेछ नेपाली जनताले, 64को जस्तो माओवादी बन्नुपर्छ किन भनिराख्नु भएको छ अध्यक्ष कमरेडले भन्दा, 64को माओवादी भनेको नेपालको आम शोषण उत्पीडनमा परेका जनताहरूको प्रतिनिधि पार्टी थियो र प्रतिनिधि पार्टीभित्र त्यस्ता क्याडरहरू हुनुहुन्थ्यो। र अहिले हामी कहीँ न कहीँ यो संसदीय राजनीतिमा लामो समय हिँड्दै आउँदा धेरै केही कुराहरू हाम्रा बिग्रिएका छन्, हाम्रा कार्यशैली बिग्रिएको छ, हाम्रो पार्टी नेतृत्वको कार्यशैली बिग्रिएको छ, तर पनि विचारमा अझै पनि मूल नेतृत्व सही ठाउँमा छ। सही ठाउँमा भएको मूल नेतृत्वले अब हामी यो तरिकाले हुँदैन, अब हामी पूर्ण रूपमा अगाडि बढ्नुपर्छ र सबै बिग्रिएका, छुटेका, चोइटेका धारहरूलाई पनि एक बनाएर अगाडि जानको निम्ति हामीसँग एउटा विकल्प पूर्व माओवादी धारहरूको केन्द्रीकरण गर्नु हो। त्यसमा अगाडि तपाईँले भनेको सबै कमरेडहरू पर्नुहुन्छ भने बाँकी मुलुकमा अरू अन्य कम्युनिस्ट पार्टीहरू पनि छन्, खास गरी कमरेड माधव नेपालहरू हुनुहुन्छ, नारायणमान बिजुक्छेहरू, मोहन विक्रम सिंहहरू र अरू थुप्रै कम्युनिस्ट पार्टीहरू छ। ती कम्युनिस्ट पार्टीहरूलाई समेत एक बनाएर नेपालमा एउटै कम्युनिस्ट केन्द्र बनाउने, सबै कम्युनिस्ट पार्टीहरूको लक्ष्य उद्देश्य एउटै बनाएर नेपाली जनताको मत भनेको कम्युनिस्ट केन्द्रित मत छ, जनमत छ। चाहे हामी संसदीय राजनीतिको जनमतलाई हेरौँ वा राजनीतिक आन्दोलनमा कम्युनिस्ट पार्टीहरूप्रति जनताको सहानुभूति र जनताको सहभागितालाई हेरौँ, कम्युनिस्ट मत बहुमत मत कम्युनिस्ट पार्टीहरूसँग छ। यो मतलाई लिएर जानको निम्ति त्यो केन्द्रीकरण, त्यो एकीकरण जरुरी छ। अध्यक्ष कमरेडले चालेको छलफलमा थालनी गरेको कुरामा माओ पार्टीले जुन कदम लिन्छ हामी त्यसमा पनि छौँ भने हामी ती पार्टीहरूका भातृ सङ्गठन, खास गरी युवा, विद्यार्थी, मजदुर सङ्गठनका साथीहरूसँग हामीले पनि आफ्नो लेभलबाट यसरी हुँदैन, अब तपाईँ हामी सँगसँगै जाउँ, हामी सहकार्य गरौँ भनेर हामीले पनि संस्थागत त हामीले गरिसकेका छैनौँ, व्यक्तिगत परामर्श छलफलहरू विभिन्न सन्दर्भमा हामीले गरिराखेका छौँ।
ओके, दर्शक महानुभावहरू, हामी वेस्ट नेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ। अहिले यो कार्यक्रम हामीले जापानको टोकियोबाट प्रसारण गरेका छौँ। हामीसँग वाइएसएनका सहसंयोजक सुबोध राज सेर्पालीजी हुनुहुन्छ। सेर्पालीजी, जस्तो तपाईँले अघि भन्नुभयो, यस एकीकृत समाजवादी पार्टी अहिले नयाँ पार्टी होइन, यसको नेतृत्व सम्माननीय पूर्व प्रधानमन्त्री, त्यसै गरी तत्कालीन एमालेका भनौँ वरिष्ठ नेता समेत रहिसक्नुभएका व्यक्तित्व माधव कुमार नेपालले गरिराख्नु भएको छ। माधव कुमार नेपालज्यूले क्लियर भन्नुभएको छ, तत्काल हामी कुनै पनि पार्टीसँग मिल्दैनौँ। यसले चाहिँ अलिकति आउने नजिक चुनाव यदि टोकियो मिति तिथि नजिक छ, त्यो अवस्था बन्यो भने यस जस्तो पार्टीहरूसँग एकता गरेर जाने स्थिति बन्छ कि बन्दैन, कसरी तपाईँको नेतृत्वले कन्भिन्स गर्दै हुनुहुन्छ माधव कुमार नेपालज्यूलाई?
शीर्ष लेभलको छलफलका बारे त हामीलाई धेरै थाहा हुने कुरा भएन। अध्यक्ष कमरेड प्रचण्ड, कमरेड माधव नेपालहरू, झलनाथ खनालहरू प्रतिगमन विरुद्धको आन्दोलनमा 37 साल झैँ खडा हुनुभयो र उहाँहरूको चट्टानी अडानले मुलुकले गणतन्त्र बचायो, मुलुकले नयाँ संविधानले निर्दिष्ट गरेका तमाम अधिकारहरू बचायो।
हजुर हजुर
त्यस हिसाबले पनि हामीलाई के लाग्छ भने उहाँहरू जसरी सङ्कटका बेला एक हुनुभयो, अब त्यो सङ्कट तरेको छ, तत्काललाई त्यो सङ्कट तरेको छ। सङ्कट तरिसकेपछि फेरि सङ्कट नआउनको निम्ति अझ मजबुत एकता चाहिन्छ होला, मजबुत शक्ति सुदृढ गर्नुपर्ने हुन्छ होला। यसको निम्ति मेरो विचारमा उहाँहरू चुनावी एकता, कार्यगत एकता, चुनावी तालमेल यी विषयहरूमा गम्भीरतापूर्वक छलफल गर्नुहुन्छ जस्तो लाग्छ। किनभने आज हामी एउटा प्रतिगमनलाई परास्त गऱ्यौँ, एउटा प्रतिगमनकारी शक्तिलाई हामी सिङ्गो मुलुकको जनमतदेखि लिएर मुलुकको संसदमा प्रतिनिधित्व गर्ने दलहरू एक भएर हामीले परास्त गऱ्यौँ भने अझै कहीँ न कहीँ कुनै न कुनै तरिकाले त्यो फेरि जुर्मुराउन थाल्छ। त्यो जुर्मुराउन थाल्ने शक्तिलाई पनि फेरि हामी आज जसरी एउटा सरकारको गठबन्धन बनेको छ, यो गठबन्धनभित्र पनि कङ्ग्रेस, माओवादी अनि त्यसपछि समाजवादी लगायतको पार्टीहरू हामी सँगसँगै छौँ। यी सबै पार्टीहरूभित्रको छलफललाई हेर्दा, अहिलेको कार्यगत एकता सहकार्यलाई हेर्दा पनि हामी अलि लामो समयसम्म सहकार्य गरेर जान्छौँ र मुलुकको राज्य व्यवस्थामा गर्नुपर्ने तमाम सुधारहरू कानुनी रूपमै सुधार गर्नुपर्नेछ। हामीले कैयौँ कुरा राजनीतिक सहमति गरेर गर्नुपर्नेछ। यी सबै कुरा गर्नलाई पनि तपाईँले भने जस्तै अध्यक्ष कमरेड प्रचण्ड अनि कमरेड माधव नेपालहरूको बिचमा राम्रै छलफल हुन्छ जस्तो हामीले विश्वास लिएका छौँ।
ओके, वाइसेल यही तरिकाले जान्छ कि अझै आक्रमण भएर जान्छ? जस्तो तपाईँले अस्ति महेश बस्नेतज्यूलाई एउटा किसिमको चेतावनी दिनुभयो,
हजुर,
अहिले अन्य पार्टीका भातृ सङ्गठनहरू हाबी भइरहेको अवस्थामा वाइसेलले अब अलिकति रणनीति के बनाउनु भएको छ वाइसेलको तर्फबाट?
पहिलो कुरा त वाइसेल नेपालका आम युवाहरूको विश्वास भरोसाको सङ्गठन हो।
हजुर।
म तपाईँलाई यो कुरा जानकारी गराउन चाहन्छु। वाइसेल नेपालमा लाखौँ युवाहरूले सदस्यता लिनुभएको छ। लाखौँ युवाहरू वार्षिक रूपमा वाइसेल हुँ भनेर आफ्नो सदस्यता नवीकरण गरिराख्नु भएको छ। म वाइसेल नेपालमा आबद्ध सम्पूर्ण योद्धा सदस्य कमरेडहरूको तर्फबाट तपाईँसँग के कुरा राख्न चाहन्छु भने वाइसेल नेपाल समाजका जल्दा बल्दा सबै समस्याहरूसँग जनतासँग सहकार्य गरेर मुलुकको राजनीतिक मुद्दाहरूमा, मुलुकको सामाजिक मुद्दाहरूमा एकाकार गरेर जाने सङ्गठन हो। यो सङ्गठन हिजो पनि, आज पनि, भोलि पनि जनताको जीविकोपार्जनको मुद्दाहरूमा घाँस बाँस कपासको ग्यारेन्टी, खास गरी हामीले आम युवाहरूको बिचमा के भन्ने गरेका छौँ भने घाँस बाँस कपास रोजगार सहितको समृद्धिको यात्रामा हामी अगाडि बढ्नुपर्छ भनेर हामीले भनेका छौँ। र युवाहरूको बिचमा जाँदा वाइसेल नेपाल त्यत्तिकै लोकप्रिय छैन। वाइसेल नेपालले आवश्यक पर्दा फौजीको भूमिका पनि गर्छ, आवश्यक पर्दा प्रचारकर्ताको भूमिका पुरा गर्दछ, सङ्गठनकर्ता हामी आफै छँदैछौँ, उत्पादनकर्ताको भूमिका हामीले खेल्छौँ र पार्टी निर्माणको अभियानमा अझ खास गरी माओवादी आन्दोलनलाई मजबुत बनाउने सहायक सङ्गठनको रूपमा, खास गरी युवा कम्युनिस्ट निर्माणको कारखानाको रूपमा पनि हामी वाइसेलले काम गर्ने गर्दछौँ। त्यस अर्थमा पनि वाइसेल नेपालप्रति माओपार्टीको भरोसा, माओपार्टीले गर्ने विश्वास त्यत्तिकै छ भने आम जनताले जुन गाउँमा जुन ठाउँमा समस्या आउँछ त्यही ठाउँमा पहिला वाइसेललाई, पुलिसलाई खबर गर्नुभन्दा पहिला वाइसेललाई खबर गर्छ, ल हाम्रो गाउँमा गुन्डागर्दी भयो, वाइसेल आइदिएर यहाँ सुरक्षा गरिदिनु पर्यो, हाम्रो गाउँमा यस्तो खालको घटना घट्यो, तपाईँहरू आएर यो उद्धार गरिदिनु पर्यो भनेर अहिले पनि जनविश्वास त्यस्तो छ। किन छ भने वाइसेल जनताको मनमा छ, जनताको सुख दुःखको सारथी वाइसेल हो भन्ने बुझाइ आम नागरिकको छ। समस्या पर्दा काङ्ग्रेस, एमाले, माओवादी नभनेर हाम्रो इकाइ कमिटी, हाम्रो टोल कमिटी र वाइसेलको साधारण सदस्यता लिएको एउटा सदस्य त्यसरी परिचालित हुने गर्छ। त्यस हिसाबले वाइसेलप्रतिको आम विश्वास हिजोको भन्दा अझ फराकिलो ढङ्गले मजबुत हुँदै गइराखेको छ। मैले तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। हिजो मात्रै म धादिङ जिल्लाको धुनीबिसी नगरपालिकाको नगर सम्मेलनमा गएको थिएँ। त्यही नेपाली काङ्ग्रेसबाट 5-7 जना युवा साथीहरू र त्यहाँका पार्टीका मित्रहरू माओवादी पार्टीमा प्रवेश गर्नुभयो भने नेकपा एमाले जसले धादिङलाई आफ्नो वीरता ठानेको जसरी कतिपय एमालेका नेताहरूको भाषण, उहाँहरूको लेखहरू हामीले हेर्ने गर्छौँ। नेकपा एमालेका थुप्रै युवा साथीहरू, 25-30 जना युवा साथीहरू हिजो एकै दिन प्रवेश गर्नुभयो। उहाँले माओवादी पार्टीमा राम्रो देखेर, वाइसेलको भविष्य राम्रो देखेर नै मुलुकको युवा आन्दोलनलाई हाँक्न सक्ने एकमात्र सङ्गठन वाइसेल नेपाल हो भन्ने भरोसा आज पनि अरू राजनीतिक सङ्गठनमा छ र ती साथीहरू दैनिक दिन तपाईँले सामाजिक सञ्जाल र नेपाली सञ्चार माध्यमबाट हेरिराख्नु भएको छ। धेरै ठाउँमा वाइसिएलमा आज दैनिक दिन 2 दर्जन 3 दर्जन युवाहरू वाइसिएलमा प्रवेश गर्ने लहर बढेको छ। यो किन बढेको छ भने हामी उहाँहरू प्रवेश गरेकोमा मक्ख छैनौँ। हामीलाई गर्व त स्वाभाविक रूपमा छ। हाम्रो प्रतिस्पर्धी सङ्गठनको मान्छे हामी कहाँ प्रवेश गर्दा त्यो सङ्गठनलाई माया मारेर यो सङ्गठनलाई अझ विश्वास मानेर आउँदा खुसी त हामीलाई छ नै, तर हामीलाई सबैभन्दा ठुलो कुरा व्यवस्थापनको समस्या छ। नेपालमा व्याप्त बेरोजगारी अन्त्यको लागि वाइसिएल नेपालले राज्यसँग त्यत्तिकै सङ्घर्ष गर्नुपर्नेछ। सङ्घर्ष नगरिकन हामीले प्राप्ति गर्ने केही पनि छैन भने वाइसिएलप्रति जसरी जनमत वृद्धि भइराखेको छ, आकर्षण बढिराखेको छ, यो अध्यक्ष कमरेड प्रचण्डले भने जस्तै खास गरी माओवादी पार्टी 64को दिशामा माओवादी आन्दोलनप्रति जनविश्वास बढिराखेको बेलामा स्वाभाविक रूपमा वाइसिएलमा पनि युवाहरूको आकर्षण बढेको छ। यसलाई हामीले दुई तीन कुरामा लिएका छौँ। खास गरी हामी कहाँ प्रवेश गर्ने युवाहरूको राजनैतिक साङ्गठनिक व्यवस्थापनको कुरालाई पहिलो प्राथमिकता राखेका छौँ। राजनैतिक साङ्गठनिक व्यवस्थापन भनेको हामी भित्रै रहेका तमाम सदस्यहरूको व्यवस्थापनको कुरालाई पनि त्यत्तिकै गम्भीरतापूर्वक लिएका छौँ भने राज्यले नीति बनाउने, निर्णय गर्ने, कार्यान्वयन नगर्ने प्रश्न जुन छ यसको अन्त्यका निम्ति पनि हामी नेता सङ्गठनको भूमिका खेलेर हामी राज्यलाई घचघच्याउने, राज्यलाई जिम्मेवार बनाउने अभियानमा हामी लाग्छौँ। वाइसिएल नै अब युवाहरूको मौलिक हक अधिकार कार्यान्वयनमा प्रमुख शक्ति हो भन्ने विश्वासका साथ आज नेपालका तमाम युवा साथीहरू हामीलाई विश्वास गरिराख्नु भएको छ, वाइसिएल नेपाललाई विश्वास गरिराख्नु भएको छ। त्यस हिसाबले पनि हामी उहाँहरूको अभिभावकत्व गर्न हामी तयार छौँ। हाम्रो सङ्गठनमा रहेका तमाम युवाहरूलाई भूमिका दिन हामी तयार छौँ र प्रत्येक युवालाई दिने भूमिकाले माओवादी पार्टीलाई मजबुत बनाउन र माओवादीको विचारलाई आम जनतामा पुर्याउन सफल हुन्छ भन्ने हामीलाई लागेको छ।
ओके, जस्तो सुबोधजी, अहिले 77वटै जिल्लामा वाइसिएलको एक्टिभ बडी स्थापित भइसक्यो सबै जिल्लाहरूमा।
हजुर हजुर हजुर।
सङ्गठनको विस्तारको अझै क्रम जारी नै छ या के छ, कस्तो छ वाइसिएल?
सङ्गठनात्मक हिसाबले हामी राष्ट्रिय भेला सम्पन्न गऱ्यौँ। राष्ट्रिय भेलापछि केन्द्रीय कमिटीको पहिलो बैठकले संयोजकमा कमरेड सुमन देवकोटाजीलाई चयन गर्यो भने सहसंयोजकमा मलाई जिम्मेवारी दियो। त्यस लगतै हामी दोस्रो केन्द्रीय कमिटी बैठक हामी बसेका छौँ र त्यो बैठकको निर्णयहरू हामी केही दिनपछि सार्वजनिक पनि गर्दैछौँ। त्यो निर्णयलाई आम युवाहरूलाई, आम कमिटी, आम युवाहरूका पक्षमा गरेका निर्णयहरू र वाइसिएल नेपालमा आबद्ध भएका युवाहरूको पक्षमा भएका निर्णयहरू छन्, ती निर्णय हामी सार्वजनिक गर्दैछौँ। र तपाईँले भने जस्तै 77 जिल्लामा साङ्गठनिक संरचना हाम्रो पहिलादेखि नै छ। 77वटै जिल्लामा संयोजक कमरेडहरू र कतिपय जिल्लामा खास गरी मोरङमा जिल्ला सम्मेलनबाट चयन भएको नेतृत्वको टिम छ भने बाँके जिल्लामा संयोजक कमरेडहरू हुनुहुन्छ। ती सबै कमरेडहरूलाई भूमिका दिएका छौँ र सबै कमरेडहरूलाई निर्देशन पनि हामीले के गरेका छौँ भने अब हामी हिजो जुन ठाउँमा थियौँ, जुन धरातलमा थियौँ, जुन सोचमा थियौँ, त्यतिले मात्र अब हामीलाई पुग्दैन। हामीले अझ हाम्रो काँधमा, वाइसिएलको काँधमा हामी सरकारमा सहभागी भएको हिसाबले मैले भन्दै छैन, सरकारमा हामी छँदा पनि, हाम्रो पार्टी छँदा पनि, हाम्रो पार्टी सरकार बाहिर प्रतिपक्ष भूमिकामा रहँदा पनि युवाहरूले आशा हामीबाट गरिराखेको छ, युवाहरूले भरोसा हामीलाई गरिराखेको छ। तपाईँहरूले अभिभावकत्वको काम गर्नुहोस् भनेर हामीले मातहतका कमिटीहरू, प्रदेश कमिटी र जिल्लालाई हामीले निर्देशन गरेका छौँ। माओपार्टीले आफ्नो विधानमै साङ्गठनिक संरचनालाई जिल्लालाई समन्वय कमिटीमा रूपान्तरण गरेको सन्दर्भमा हाम्रो केन्द्रीय कमिटी दोस्रो पूर्ण बैठकले जिल्ला समन्वय समितिमा रूपान्तरण गर्ने निर्णय गरिसकेको छ। हामी त्यो निर्णयलाई कार्यान्वयन गर्दै अब सबै जिल्लाहरूलाई समन्वय कमिटीमा बदल्नेछौँ र समन्वय कमिटीमा बदलिसकेपछि 753 स्थानीय तह नै अब कार्यकारी कमिटीको रूपमा जानेछ। 753 स्थानीय तहमध्ये करिब 100वटा स्थानीय तहको हामीले भेला अधिकांश सम्मेलनहरू गरिसकेका छौँ भने 6743 वडा मध्ये अहिले पछिल्लो चरणमा 300-400 वडाका सम्मेलनहरू भएका छन् र अबको एक महिनाभित्र हामी सबै वडाहरूको सम्मेलन गर्ने लक्ष्य लिएका छौँ। यस अर्थमा वाइसिएलको व्यक्ति, सदस्यता लिएको व्यक्तिदेखि कमिटीमा बसेका युवासम्म र सिङ्गो कमिटी प्रणालीलाई अब हामी गतिशील बनाएर अघि बढ्छौँ। त्यो तयारी केन्द्रीय कार्यालयले गरेको छ।
ओके, अब हामी कार्यक्रमको अन्त्यतिर पुग्छौँ। जुन तपाईँले एउटा सहसंयोजकको हिसाबले पनि एउटा त्यो हट टपिकको रूपमा पनि बस्नुभयो होइन।
हजुर
महेश बस्नेतज्यूलाई जुन एउटा चेतावनी दिनुभयो, यो कुराले पनि एउटा सञ्चार माध्यममा सेर्पालीजी छाउनु भएको थियो केही दिन अगाडि पनि। जुन यो बन्छ अहिले यो एउटा किसिमको यस्तो किसिमको आक्रामक शैलीमा जानै पर्ने स्थिति बनेकै हो।
अब तपाईँले अगाडि पनि भन्नुभयो, अब महेश बस्नेतजीले गर्ने गतिविधिलाई हेर्दा हामीले हाम्रो सङ्गठनलाई त्यही अनुसार क्रियाशील हामी गर्छौँ।
हजुर।
खास गरी मुलुकको व्यवस्था विरोधी सङ्गठनको छवि बनाएका साथीहरू हाम्रो पार्टीका नेताहरूको छवि बिगार्ने, छवि धमिल्याउने, उहाँहरूको व्यक्तिगत चरित्र हत्या गर्ने उद्देश्यसहित जसरी बेला बेलामा प्रस्तुत भइराखेको हामी देख्छौँ, वाइसिएल नेपाल त्यो सहँदैन। यो देशको शासन व्यवस्था स्थापना गर्ने नेता, यो देशको गणतन्त्र स्थापना गर्ने नेता, गणतन्त्रको पितालाई जसरी विभिन्न गाली गलोज गर्ने, असम्भव कुराहरू गर्ने, जनतालाई भ्रमित पार्ने काम महेश बस्नेतहरूले गर्नुहुन्छ, त्यसको वाइसिएल नेपाल सबै हिसाबले, राजनैतिक हिसाबले, तार्किक हिसाबले र अन्य हिसाबले उहाँहरू जुन तरिकाले आउनुहुन्छ प्रतिवाद प्रतिरोध गर्न हामी तयार छौँ। सरकारमा पनि सँगै छौँ। नेपाली काङ्ग्रेसका युवा पुस्ताको नेता भनेर पनि हामीले चिन्छौँ। गगन कुमार थापाले हिजो एउटा कार्यक्रममा नेपालका सबै कम्युनिस्टहरू एक बन, काङ्ग्रेस सबैलाई छिन्न भिन्न पार्न तयार छ भनेर एउटा कार्यक्रममा बोलेको पनि हामीले पायौँ।
हजुर।
म उहाँहरूलाई के भन्न चाहन्छु भने 2064 एकचोटि फर्केर हेर्नुहोस्। 2064 सबै संसदवादी दलहरू माओवादीका विरुद्ध एकाकार भएर लड्दा पनि 120 प्रत्यक्ष सिट हामीले जितेका थियौँ। आज म उहाँहरूलाई त्यही स्मरण गराउन चाहन्छु र आवश्यकता पर्दा माओवादी पार्टी फेरि पनि संसदीय राजनीतिक खेलोमेलो जसरी सिर्जना गर्ने, भ्रमित पार्ने, तरङ्गित पार्ने खेलोमेलो बेला बेलामा उहाँहरूले गर्नुहुन्छ, त्यसको प्रतिवाद जनमतद्वारा, राजनीतिक सङ्गठनद्वारा, कार्यक्रमद्वारा हामी गर्न तयार छौँ। म तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट यो पनि भन्न चाहन्छु, माओवादी अब सबै विकल्पका लागि, सबै प्रतिस्पर्धाका निम्ति तयार बनिसकेको छ। माओवादी संसदीय राजनीतिमा पनि परिपक्व बनिसकेको छ। हामीलाई खेलौनाको रूपमा अथवा खेलवाडका रूपमा नलिन, नउचाल्न, होइन, हामीलाई एकदम उद्वेलित नबनाउन म नेपालको जिम्मेवार राजनीतिक सङ्गठनमा बसेका युवा पुस्ताका, हामीभन्दा पहिलो पुस्ताका नेता साथीहरू र अन्य राजनीतिक दलमा पार्टीको जिम्मेवार लिएर अघि बढिराख्नु भएका, यो देशले पनि एउटा भविष्यकै रूपमा हेरेका नेताहरूलाई जिम्मेवार बनेर बोल्न आग्रह गर्दछु।
महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद सुबोध राजजी।
धन्यवाद यो महत्त्वपूर्ण समयमा आफ्नो विचार राख्नु भएको।
दर्शक महानुभावहरू, हुनुहुन्छ वाइसिएलका सहसंयोजक सुबोध राज सेर्पाली। आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oisnepal@gmail.com र त्यसै गरी rbtamrakar.oisnepal@gmail.com पठाउन सक्नुहुनेछ। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय रामनगर काठमाडौँ। कार्यक्रम जापानको टोकियोबाट प्रसारण भइरहेको छ। म एलपी ताम्राकार, त्यसै गरी आजका हाम्रा प्रमुख गेस्ट सुबोध राज सेर्पालीजी, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार। Thank you so much sir.
हजुर।